मेरो नाम कान्ता प्रसाद कुमाल, म मध्यबिन्दु 12 को वडाध्यक्ष। हाम्रो मध्यबिन्दु 12मा चाहिँ दुईजना बाबुको त्यो घटनास्थल, दुर्घटना भएको घटनास्थल यही हो। यो नारायणी नदीको चाहिँ ठ्याक्क मध्यबिन्दु 15 र 15को सिमाना, आर्यन खोला र मध्यबिन्दु 15को सिमाना, नारायणीको चाहिँ जोडिएको ठाउँ, मिसिएको ठाउँमा यहाँ चाहिँ दुईवटा रुखहरू नारायणीले बगाएर ल्याएको चाहिँ जराहरू छ र त्यसले गर्दाखेरि थोरै यहाँ पानी चाहिँ माथिबाट हेर्दा टोलटोले, तर यसरी तलबाट चाहिँ बगिराखेको पानीमा ती भाइहरू 5जना भाइहरू चाहिँ यहाँ आएर नुहाउने क्रममा सानो भाइ चाहिँ यो किनारमा चाहिँ गएर छेउमा गएर पानीले हातले उभाएर नुहाइराखेको र अरू भाइ चाहिँहरू चाहिँ अलिक बिचमा गएर चाहिँ, बिचमा भन्नाले पनि उनीहरूले आफ्नो ठेक्नेसम्म गएर नुहाइराख्दाखेरि एउटा प्रज्वल भन्ने भाइ चाहिँ अलिक पर गएछ, उसले त्यहाँ टेक्न सकेन, पौडी खेल्न नजानेको कारणले गर्दाखेरि भाइ डुब्यो। भाइ डुबिसकेपछि उनीहरू पछाडि ऊ गइसकेको उनीहरूलाई थाहा भएन। पछाडि उनीहरू यो ढिकमा आइसकेपछि दाइ भनेर आवाज आइसकेपछि भाइ चाहिँ भाइको मायाले भाइलाई निकाल्न सक्छु भनेर चाहिँ ठुलो दाइ विजय होइन सर, विजय चाहिँ भाइलाई हाम फालेर हात समाउन जाँदाखेरि ऊ पनि गहिरो ठाउँमा पुगिसकेको हुनाले, भाइ गहिरो ठाउँमा पुगिसकेको हुनाले ऊ पनि पौडी खेल्न नजानेको हुँदा भाइलाई समाउँदा भाइ पनि आत्तियो, दाइलाई समायो र उसले पनि त्यहाँ चाहिँ ऊ पनि त्यो पानीमा डुब्ने अवस्था भएको हुनाले खियाउन नजानेको कारणले दुवै भाइको चाहिँ यो यहाँ घटना भयो।
विजय
करिबन यो घटना चाहिँ 2 बजीतिर भएको थियो र 2 गते
कति गतेको 2 बजे?
2 बजीभित्र
के अरे 2082 1-2 गतेको दिन चाहिँ तपाईँको चाहिँ भएको घटना।
82 2 गते।
अनि ती भाइ साना साना भाइहरूले चाहिँ हतासिएर घरका अभिभावकहरूलाई कसैलाई भनेनन्। करिबन उनीहरू 3 बजे गाउँमा पुगिसकेका थिए। ती भाइहरूले यहाँ ती दुर्घटनामा परेको भाइहरूको पोसाकहरू पनि यो जौनवार भन्ने गाउँमा एउटा आँपको बुटामुनि लगेर राखेका थिए। उनीहरूले आफ्नो चाहिँ यो गुरिमघारी सेमलको बुटामुनि चाउचाउ र कोक खाएर यहाँ नुहाउन आएका रहेछन्। ती कुराहरू पनि देखाए र उनीहरूको भनाइ, भाइहरूको भनाइअनुसार, त्यो एउटा सानो बाबुको भनाइअनुसार 10-15 सेकेन्डसम्म चाहिँ यहाँ हातले चाहिँ यसरी यसरी गर्दै गरिराखेको, पछि डुबेपछि डुबे डुबे भयो। उनीहरूले अलि परसम्म तलसम्म गएर हेरे, त्यसपछि कहीँ ननिक्लिसकेपछि केही करिबन आधी घन्टासम्म चाहिँ हेरे, उनीहरूले तलमाथि गरे। पछि चाहिँ उनीहरूले त्यो कपडाहरू उठाएर यहाँबाट गए। अनि हामीले कपडा कसरी लैजाने के गरी भन्ने भनेर कपडा छोडेर उनीहरू घर गए। घर गएर पनि बाबाआमाहरूलाई कसैलाई अभिभावक गार्जेनलाई केही भनेनन्। पछि बेलुकासम्म किन आएन भनेर अभिभावकहरूले खोजनीति गरिसकेपछि उनीहरूले चाहिँ डरले चाहिँ हामी उनीहरू छुट्टै गएको हुन्, हामी छुट्टै 3जना गएको थियौँ, हामी भुल्के पानी गएर आएको भन्ने कुरोसम्म भनेछन्। उनीहरूले अब त्यो हतासिएर आफूलाई केही कारबाही हुन्छ के हुन्छ भनेर डराएर ती कुराहरू गरेका रहेछन्। अनि पछि चाहिँ सानो बाबुले चाहिँ होइन त्यहीँ नारायणी गएको, सबैजना गएको, यहाँ यसरी भोट कपडा यहाँ राखेछौँ, यहाँनिर चाहिँ खाएको, हामी त्यो ठाउँ देखाउन सक्छौँ भन्दा सक्छौँ भने आइयो सबै चाहिँ पुलिस प्रशासन सबै आएर हेरियो। रातिमा केही यहाँ चाहिँ पस्न सकेन, कति गहिरो छ भन्ने कुरो हामीलाई अन्दाजा भएन। हामीले चाहिँ तत्कालीन डुङ्गालाई चाहिँ एउटा डुङ्गालाई खबर गरेर रातिसम्म चाहिँ तिमीहरूले यहाँ चाहिँ खोज भन्ने कुरो गरियो र हामी 12 बजेसम्म चाहिँ पछि रातिमा चाहिँ यहाँ केही गर्न नसक्ने अवस्था भइसकेपछि गाउँ फर्क्यौँ। भोलिपल्ट चाहिँ चौकीदारलाई चाहिँ बिहानै उर्दी लगाएर 7 बजे गाउँले सहित डुङ्गासहित सबै झारेर नगरपालिकाबाट चाहिँ मेयर साहबलाई खबर गरी डुङ्गाहरू अनि गोताखोरहरू लिएर आयौँ। पुलिस प्रशासनलाई पनि खबर गऱ्यौँ र हामीले खोज्ने क्रममा चाहिँ यहाँबाट करिबन 2 किलोमिटर जति उज्जवल भाइलाई हाम्रै बोटे साथीहरूले चाहिँ पानीमा भेट्नुभयो। उहाँहरूले चाहिँ लगभग पानीबाट चाहिँ 10-15 हात अलि किनारबाट 10-15 हात भित्रपट्टि उहाँहरूले चाहिँ जालले चाहिँ तानेर बाहिर ल्याइदिनु भयो र यसरी भेटेको खबर पाइयो। त्यसपछि चाहिँ तपाईँको चाहिँ ठुलो बाबुलाई चाहिँ खोज्ने क्रममा त्यो 3 गतेको दिन दिनभरि खोज्दा हामी सफल हुन सकेनौँ। बगबनदेखि तल चाहिँ भेलौजीसम्म गइयो, तर त्यो दिन हामीले त्यो दिन पाउन सकेन। अर्को त्यो दिन बेलुका राति चाहिँ 5वटा डुङ्गालाई नारायणीमा चाहिँ बोटेहरूलाई चाहिँ परिचालन गरेर खोज्ने काम पनि रातिमा जाल हान्ने काम खोज्ने काम गर्न लगायौँ। त रातभरि पनि भेटिएन, तर भोलिपल्ट 9, 9:30 बजीतिर चाहिँ पानीमा बगिराखेको अवस्थामा, बिचबाट बगिराखेको अवस्थामा चाहिँ भेट्न सफल भइयो। यसरी नै हामीले उद्धार गरियो।
यो उद्धार कार्यमा सम्पूर्ण खर्च चाहिँ नगरपालिकाले नै गर्यो।
हजुर हजुर, यो उद्धार कार्यको सम्पूर्ण खर्च चाहिँ हाम्रो मध्यबिन्दु नगरपालिकाले मेयर साहबले जे जति लाग्छ उद्धार गर्नमा पछाडि नपर्नुहोस्, गर्नुहोस् भन्ने कुरो वडाध्यक्ष लगायत जनप्रतिनिधि सबैलाई भन्नुभयो। त्यही अनुसार हामीले नन्दपुरबाट 3टा डुङ्गा र हाम्रै मध्यबिन्दु 15को चाहिँ वडा नम्बर 15बाट 3टा डुङ्गा चाहिँ मगाइयो, उद्धार गरियो। गाउँलेहरू पनि सबै निस्किएर 7 बजी चाहिँ विभिन्न ग्रुप ग्रुप भएर चाहिँ किनार किनारमा हेर्ने काम गरियो। अन्य खर्चहरू जे जति लागेको छ सबै नगरपालिकाले बेयर गरेको छ।
धेरै राम्रो।
हजुर हजुर
अब यो जस्तै यस्ता दुर्घटनाहरू नहुन् भन्नको लागि तपाईँहरूले वडाको तर्फबाट अथवा नगरपालिकाको तर्फबाट यो अत्यन्तै जोखिम क्षेत्र हो होइन, यसको बारेमा के सोच्नु भएको छ आगामी दिनमा यस्तो नहोस् भन्नको लागि?
हजुर। आगामी दिनमा यस्तो नसुन्नु भन्नको लागि चाहिँ ती साना बालबच्चाहरूलाई अथवा अभिभावकहरूलाई पनि तपाईँको नदीको किनारमा तपाईँहरूको बालबच्चा गएमा यस्तो किसिमको जोखिम भयो, यति सालमा यस्तो भयो, यस्तो चाहिँ डुङ्गा के अरे गहिरो पानीमा पौडिन खेल्न नजानेपछि तपाईँको चाहिँ यस्तो घटना हुन्छ भन्ने कुरो चाहिँ गाउँ गाउँमा पनि यसो एउटा के अरे चेतना, जनचेतना जगाउने काम विद्यार्थी स्कुलमा पनि र चाहिँ तपाईँको जोखिम क्षेत्रमा चाहिँ यहाँ जोखिम क्षेत्र चाहिँ भनेर बोर्ड राख्न पनि अति आवश्यक छ। त्यो नगरपालिका र वडाले चाहिँ भोलिका दिनहरूमा त्यो काम गर्नेछ।
ल, धेरै राम्रो। ल।